मासु खाने?
हजुर खाने।
मासु खाने? ल पाक्नु लाग्यो, अब पाकिहाल्यो। अब एकछिन 1-2 मिनट अनि पाकिसक्यो। ल त्यो राखौँ, बुक गरेर त राखौँ, अनि यो खाँदै गरौँ। अब एकछिनमा अब नुहाइँदै गरेर अलि खाना गरी हुन्छ। अब
खाने मामहरू नुहाएपछि खाने।
के माम नुहाएपछि खाने कि खाएर नुहाउने कि नुहाएर खाने?
माम खाएर नुहाउने, किनभने त्यो मासु यहाँ कटकटेको लाग्छ त।
ल उता राखौँ त्यो। अनिखेरि ल हात धोएर अनिखेरि मिठो छ? मिठो। ल अब यहाँ आलु एकछिन सेलाओस् अनि हाल्नुपर्छ। यहीँ पाक्यो लगभग लगभग यो। अझै खाने?
पुग्छ पुग्छ।
एक पिस खाने। ल प्लेट ल्याऊ, ल प्लेट ल्याऊ ल।
ल
कतिवटा?
एउटा
एउटा मात्रै? ल एउटा भने दुईवटा। ल सबै खाने है मजाले। ग्रेभी चाहिँ हाल्ने ग्रेभी।
हुन्छ हुन्छ, अर्कोले हाल्छु।
ल अब आलु हालिदिन्छ त है। अब यहाँ आलु त्यहाँ होइन, यहाँ हाल्ने। अब यस टक्क अब यो आलु हाल्ने यसरी।
ए
यति आलु हालेपछि अनि झोल हाल्ने। आलु हालियो। अब यताबाट पानी हाल्ने, अनि यसलाई यहाँबाट ठुलो बनाउने, अनि पाक्यो। ल आलु हालेर चिकन बनाइयो। उसिनेको आलु राखेर टक्क पाकेपछि उसिनेको आलु राखेपछि सर्लक्क हुन्छ होइन, स्वादिलो मिठो। अब यहाँ अचारको लागि यो रेडी। यो मसलाहरू हालेर नुन कहाँ छ? नुन सकियो कि? पुग्यो क्या चाहिँ?
पुग्छ।
पुग्यो। तेल भयो, खुर्सानी भयो, यो भयो, बेसन त नुनै छैन त, नुन सक्यो क्या हो? त्यो छैन त, यसो यति रहेछ, यति त पुग्दैन। नुन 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 निकालौँ। नुन नुन सकेर रहेछ। नुहाइहाले सजिलो हुन्थ्यो, नुहाइहाले सजिलो हुन्थ्यो त नि। पुग्यो? फालिस् क्या? अनि त्यसमा खानुहुन्छ किन त्यो फालेको होला है? त्यो ग्रेभीहरू थिएन, अहिले मांस खानुहुन्थेन। नुन अब हालिहालौँ हालिहालौँ।
उनीहरूलाई हेर भर्खर।
अघि नुनै थिएन नि, कहाँ हाल्नु? अलिकति मात्र हो, यति चाहिहाल्छ नि। अब धान्नु पऱ्यो होइन, नजाने नि हुन्छ कि हो?
पर्छ जानु त, जानु त पर्छ,
हँ, हान्नुपर्छ, नजाने नि हुन्छ होला।
नजाने मिठो हुन्छ।
मिठो हुन्न? धाने चाहिँ मिठो हुन्छ। ल ठिक छ।
ल अचार तयार भयो होइन, यो तयार भयो। अब यो तरकारी नै तयार भयो,
एकछिनमा एकछिन
यो तयार भयो, यो पनि तयार भयो, यो पनि तयार भयो, सबै तयार भयो। अब खाना मात्रै बाँकी रह्यो। दही खाने कि मही बनाउने के गर्ने?
दही पनि राख्छु, म पनि बनाइछु। दही थोरै राखेको हुन्छ, मतलब दही थोरै राखेको हुन्छ अनि सबै मही खुलाइदिन्छु।
हजुर कसो दही थोरै मिक्सरमा घोल्नु पर्ला है, घोल्ल
त्यही भएर
बाटो खै एउटा ल्याएर अनि मिक्सरमै
गुलियो दही ल्यायो,
खै मोमो ल्याएको खोइ थाहा छैन मलाई, गुलियो त होला नि,
गुलियो पनि छ अमिलो पनि छ अलिक।
कहाँ हुन्छ। ल यहाँ मही तयार भयो, पोखिहाल्यो अलिअलि। यो भोग्ला भोग्ला।
हजुर अब खाऊँ न त, अब नुहाउने हो कि खाने हो त्यो चाहिँ थाहा भएन।
अब खाएर नुहाउने, अब है नुहाउने भने अब ऊ भयो, अब खाने अनि नुहाउने।
अनि
अब यहाँ एकछिन तिमीहरू उता गएर, त्यही त तिमीहरू एकछिन उता त्यो गएर हो
कता बनाएको
त्यहाँ उसकोमा माने बिरामी भेट्नलाई मम्मी र तिमी।
ए
अनि म यहाँ रङ पसल खोलेर रहेछ भने रङ ल्याएर अनि फेरि टेबललाई पढ्ने टेबललाई पसल खोलेर रहेछ भने रङ ल्याएर रङ लाउँछु त्यो
टेबललाई हस्।
हुन्न,
अब घाम त अहिलेलाई मात्र होला, पछि फेरि जान्छ।
त्यो सुकिहाल्छ नि अहिले एक दुई घन्टा घाम लाग्यो भने त सुकिहाल्छ नि,
एक दुई घन्टामा सुक्छ।
सुक्छ। स्ट्यान्ड राख्दा केटा तरकारी आयो, तरकारी तरकारी ल आयो
मेरो यहाँ छ है
ल। अब आजको चाहिँ अब यस्तै छ। यहाँ मही भयो, भात भयो, आलु चिकन अनि अचार आजको त्यस्तै छ।
दही
दही मही पनि छ, पानी छ, सबै छ।
पानी।
त्यहाँनिर मामदान पुग्यो बाबुलाई के पुग्यो? ल खाउँ, बिस्तारै खाउँ। म त्यो पसल खोलेको छु, रङ ल्याइहाल्छु। बेलुकालाई त मामदान नपकाइनु हुँदैछ त होइन कि होइन?
माम त पकाउनु पर्छ।
माम अलिकति छ, पकाउनु पकाउनु खाँदै गर, म त्यो रङ पसल खोलेर लिएर आइहाल्छु है। अब यहाँ रङ ल्याइयो होइन,
रङ त त्यो बट्टाको है, तर यो बोतलको चाहिँ
त्यसले त्यो ऊ हाल्ने क्या, बनाउने हो क्या, त्यहाँ अलिअलि हाल्ने त्यो पखाल्ने ब्रसहरू पखाल्न ऊ अलिक बाक्लो हुन्छ, अनि त्यो हाल्दै लगाएपछि अनि त्यो अनि सर सर सर्छ क्या, त्यो रङ लाउनु सजिलो हुन्छ क्या।
ए अनि रङ पातलो बनाएको।
के हो के
हजुर खिच्दै हजुरले आइरन गरेको
आयो भने खिच्नुपर्छ त, पर्छ त
पर्छ, परिहाल्छ नि। अब जहिले खिच्ने बानी भइसक्यो, जहिले खिच्ने बानी भइसक्यो।
के अरे जहिले खिच्नु बानी भइसक्यो अरे। ठिक छ ठिक छ। पाइन्ट खै पाइन्ट पुलिस भयो रेडी।
हजुर टाइम मिलाएन अलिकति
टायर ठिक्क छ, यतिको हुन्छ नि, भइहाल्यो माथि भइहाल्यो हुन्छ है।
हुन्छ। अलि माथि पर्दैन, यतिकै हुन्छ।
पस्या छ छैन, ठिक्क हुन्छ है, ठिकै छ है। वाटर बोतल चुइन्छ चुइँदैन, अब जाउँ छिर्छ होला।
छैन
मैले लुजै बनाइदिएछु।
त्यो त म जहिले टाइप
छिर्छ छिर्छ, अलि यसो यसो छिर्छ।
आयो।
छैन, बेला हुँदैछ। है अब यहाँ भोक लाग्यो, अब चाउचाउ खानु पऱ्यो। चाउचाउ यहाँ पानी तात्दैछ है। अब के के हाल्ने बिस्तारै हालेर एउटा चाउचाउ बनाउनु पऱ्यो, अनि एउटा चाउचाउ खानु पऱ्यो। गोलभेडा छँदैछ, खोर्सानी छ, अलिअलि बोडीसोडी छ, प्याज छ, मिलाएर सबै कुरा हालेर बनाउनु पऱ्यो। यता अब केही चाहिँ हेरौँ, यता यो मिलाएर झ्याप्प पारेर आलु त नहालौँ है, के हुन्छ हेरौँ, के के हुन्छ हेरेर मजाले हालौँ। हाम्रो यहाँ चाउचाउ नै पाक्दैछ। अब यस्तै हो, चाउचाउ पकाउँदैछु, चाउचाउ खाँदैछु, सबै भेज यसो राखेर। अब उनीहरू के आएपछि अब बाबुले के खाने, मामुले के खाने, त्यसपछि फेरि पकाउँदा। अहिलेको लागि चाहिँ मेरो लागि चाहिँ भोक लागेको भएर यसो चाउचाउको अलिअलि सुप बन्दैछ है त साथीहरू। ए ल है साथीहरू, अब चाउचाउ तयार भयो। अब यहाँ टिभी हेर्दै चाउचाउ खानु पऱ्यो साथीहरू। खाजा यस्तै छ आजको, यी मिक्स म्याक्स चाउचाउ, मिक्स सबै कुरा मिक्स गरेर बनाएको। अब यहाँ टिभी हेर्दै खानु पऱ्यो। ल साथीहरू, खाजा खाइयो। डल्स यता आफ्नै भ्लग चल्दैछ यहाँ टिभीमा, आफ्नै भ्लग चलिरहेछ यता। यता अब खाजा खाइयो। अब बाबुहरू मामु आएर आएपछि अब के खाने फेरि बनाइदिनुपर्छ। अब यो घाम चर्किएको छ, यसो चिरिक्कै आज कडा छ घाम पनि। अब आफ्नो भ्लग एकछिन चलाएको रहेछ यहाँ, चलिरहोस् हेरोस्। अब यहाँ पानी खाने, खुलिँदैन त हौ। पानी टक्क खाएपछि आइसक्यो। ल ल ल, के गरे त है, के छ त? बिहा कति चाहिँ गरम छ खै के खायो आज? मोमो। आपै मोमो खाइदिएको त भित्रभित्र छ नि त। फोल्ड गर्ने अब
किन्नुपर्छ त। साथीलाई किन हान्छ स्कुल?
मोमो खाएकोले मोमो, पम्किन सिड, पम्किन सिड पापडी।
धेरै दिन भइसक्यो। भुजिया खाने हो? भुजिया ल्याउने अलिकति?
यही हुन्छ भइगयो नि।
भुजिया मन पर्दैन होला, भोक लाग्छ।
ओसी छ
यसो घरको सानो लुगा सुगा यो मिलाएर यो उसको अरे।
फर्सीकोमा पर्दैन त्यो, त्यति खाने हो त्यो, त्यतिकै खाने हो त्यो।
अब फेरि छोडाउनु पर्यो। सुकिसक्यो किनेको हो।
किने त नकिने कहाँबाट आउँछ?
मलाई चाहिँ घरमै बनाएको थियो, किनभने आज नै फर्सी खानु त होइन। खाइसक्यो त।
खाऊ खाऊ तिमी खाऊ।
अनि
गाउँ म खाएँ।
म अलिक खानु खानु यस्तो पानी एडजस्ट गर्न खानुको पानी
पानी चाहिँ टन्न खानुपर्छ है, घाम यस्तो चल्दैछ।
पैसा ग्लुकोज हालिदिनु अलिक दिनदिनै चाहिँ हुन्न, खोकी लाग्छ।
एकचोटि पानी खायो, त्यही बेला प्याक प्याक लाग्छ।
दिनदिनै चाहिँ खानुहुन्न, ग्लुकोज कहिले
गर्मी धेरै छ नि त, त्यही भएर धेरै खानुपर्छ क्या पानी।
औषधि यस्तो हो भने त यस्तै
खोइ भुट्नुपर्छ कि यति खानु मन, यति खाने जस्तो लाग्छ।
नुन हालेर भुट्नुपर्छ नि।
हुँदैन, पर्दैन,
नुनहरू छैन,
भुट्नु त पर्छ होला।
पर्दैन के अरे, यति खाने हो यो,
मिठै छ त।
यति खाने हो। भुट्नु पर्दैन, भुट्नु यति खाने हो।
गर्मी है, कस्तो गर्मी छ र।
हो र गर्मी होला।
गर्मी त
खाउँ खाउँ बिस्तारै खाउँ, खाम खाम मजाले खाम। फेरि आराम गरेर होमवर्क गर्न थालौँ।
तेल नातो
यो खोर पनि भोलि छ, त्यो खोर लगाएछु नि।
किला छ यताबाट
किलाले खोज्ला है छोरा,
म एउटा स्टोरी हजुर बिर्सिन्छ
किला चाहिँ याद गर है छोरा तिमी।
ठिक छ। ल टेबल रङसङ लगाएर आइपुग्यो।
आज हुने र भोलि मिलाएर राख किताब
त्यो अलिक तातो उ हुँदैन, एकछिन दिनुहोस् त्यतिको अनि सुक्छ,
तातो तातो हुँदैन, एक दुई दिन हुँदैन।
है।
यी कलर आइरहेछ अलिअलि।
आउँछ त्यो राम्रो सुक्यो हुँदैन क्या,
अँ त्यही भएर नराख, नराख है बुकहरू है।
मलाई छ अलिअलि
अलि राम्रो सुकेको छैन सुक्नु चाहिँ,
नभए टाँसिन्छ।
भनेको मानिन
अलि राम्रो सुकेको छैन, राम्रो सुकेपछि हुन्छ। अहिले त्यसै पनि गरेर भइहाल्यो नि, जुन यही जे देख्यो त्यहीमा चलाउनु पर्दैन नि।
आफ्नो कोठा भनेको
तलताली त्यो त तलताली
बोडी बाँकी छ।
दाल र बोडी,
के दाल र बोडी, बोडी मात्रै हो जस्तो।
दाल पकाएको नभए मलाई यो यति त चाउचाउमा हालेर पकाएको थिएँ।
दाल पकाएको भयो। बोडी दाल पनि ग्रेभी भन्छ, उसलाई एउटा अन्डा बनाइदिनु
होइन त्यो बोडीमा खास त्यो झोला हालेको मिठो हुँदैन क्या, गुलियो गुलियो हुन्छ त्यो, अर्कै टाइपको हो नि त त्यो। त्यो लामो बोडी त खासै मिठो हुँदैन, त्यो भुटेको चाहिँ मिठो हुन्छ क्या, अझ सुक्खा भुटेर राम्रो हुन्थ्यो मिठो, हल्का हल्का ग्रेभी बनाएको हुन्छ नि त। त्यो भन्ने ममदन अदुल त्यो भन्ने त, त्यो भन्ने त
होइन। के छ न, कस्तो गऱ्यो भयो पानी शीतल भयो, अहिले शीतल भयो नि अहिले।
यस्तो शीतल भइरहेछ। ल खाम खाम खाम, भोक लाग्यो त खाम,
मसला पनि
ल पस्क्यौँ पस्क्यौँ खाम। के छ त आजको त्यही है भने जस्तै त्यही हो, दाल सिमी कि बोडी, आलु सिमी भन्ने आलु बोडी, त्यही त पर्दैन बाबु खाने बनाइदियो हुन्छ।
अब दाल छ, आलु र सिमी छ, अचार छ, ए सरी बोडी छ, अचार छ। अन्डा पकाउने र बाबुलाई पर्दैन, ऊ छ बदम छ, आलु मसला छ।
खाने खाने
बदाम सरी उछरी त भइगयो त, भोलि बिदा छ, भोलि अचार छ अनि भइगयो त नि।
अचार खानु त।
भोलि बिहान बनाउला नि त भाइ,
आज त्यत्रो थरी तरकारी छ ऊ छ अनि फेरि होइन, आज त्यत्रो थरी तरकारी छ ऊ छ भइगयो नि।
भोलि बिदा भयो नि त, भोलि बिदा छ नि बिहान। ल
अनि फेरि
ओके भन्थ्यो। ओके के मिटिङमा?
होइन जो छ नि त्यहाँ मिटिङ भन्थ्यो नि त।
मिटिङ भने बुकहरूको।